धन्यवाद गर्छु। यस जगतको मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई लाखौँ करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। सर्वप्रथम भन्नुपर्दा त नेपालमा हुनुहुने प्रकाश सर, सुशीला म्यामलाई टाढैबाट, उहाँको सम्पूर्ण घर परिवार टाढैबाट भए पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। र सर्वप्रथम भन्नुपर्दाखेरि मलाई ध्यान चङ्गाइ गरिदिनु हुने तारा म्यामलाई पनि टाढैबाट भए पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु उहाँको सम्पूर्ण घर परिवारलाई। र मलाई ईश्वरको सुसमाचार सुनाउनु हुने दिलमाया भण्डारी दिदी उहाँलाई पनि टाढैबाट भए पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। र यसै शाखा दोहा गल्फ कतारका लिडर राजु सर हजुर उहाँको पनि सम्पूर्ण घर परिवार उहाँलाई पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। र उपकर्ममा सुस्मिता म्याम हुनुहुन्छ, उहाँलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई टाढैबाट उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। र सहकर्म हुनुहुन्छ समिता म्याम, उहाँको पनि सम्पूर्ण घर परिवारलाई उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। र यसै शाखा दोहा गल्फ कतारका सम्पूर्ण सर लिडर म्यामहरूलाई पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। र जति पनि यहाँ आउनुहुने उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। सर्वप्रथम भन्नुपर्दा त मैले अब ईश्वर चिन्ने मौका पाएँ त मेरो दाइको कारणले होइन। अब त्यसै अवस्थामा पनि अब म मेरो जीवन पनि पिताले काम कार्य गरिराख्नु भएको छ होइन। त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। अब गवाई त अब पिताले दिनुभएको छ, अनगिन्ती गवाई नै दिनुभएको छ होइन। अब त्यसमा पनि अब यस समयमा यस अब स्टेजमा आजको यस दिनमा पनि पिताले खडा गरिदिइसक्नु भयो, त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। मेरो गवाई त अब मेरो दाइबाट नै स्टार्ट हुन्छ होइन। मेरो पितालाई चिन्ने मैले फर्स्टमा मौका नै दाइबाट पाएँ। अब मेरो दाइलाई काठमाडौँमा राखिराखेको थिएँ, अब 2 वर्ष भइसक्नु भएको थियो होइन। अब प्रेसरले हानेको बिरामी, अब जुन हस्पिटलको बेडमा मृत्युको उसमा लडिराख्नु हुने दाइ अब अहिले माफी गर्न सक्छु, गर्छु भनेर होइन अब बसिराख्नु भएको थियो। त्यही पनि अब हेर्ने मान्छे कोही पनि हुनुहुन्थेन, मैले अर्को छोडिराखेको थिएँ अरूको उसमा होइन। अब म चाहिँ अब योभन्दा अगाडि पनि 1 वर्ष अगाडि म अफ्रिकामा थिएँ होइन। अब त्यसको अगाडि म 5-6 महिना नबसिकन फेरि यहाँ आइहालेँ होइन कतारमा। अनि अब सबै बन्दोबस्त चाहिँ मैले गरिदिइराखेको थिएँ कि काठमाडौँमा। म सम्पूर्ण काम कार्यहरू गर्न सक्ने भइसकेँ, म आफै खाना बनाएर खान सक्ने भइसकेँ। त्यतिसम्म त भन्ने अब पिताले बनाइसक्नु भयो होइन। त्यसमाथि पनि अब अहिले अब पिताले अब त्यसरी राख्दाखेरि अब थेरापी रेगुलर गरिराख्नुहुन्थ्यो, अब अहिले मलाई जरुरत पर्दैन भनेर होइन। अब त्यो पिताले नै काम कार्य गर्नुभयो होला होइन। दाइ अब काठमाडौँबाट अब फेरि गाउँ गएर बसिसक्नु भएको छ क्या। त्यसमा चाहिँ म अब पितालाई करोड करोड धन्यवाद गर्छु होइन। मसीह येशूको नाममा पिताले नै काम कार्य गर्नुभयो होला। अब यतिसम्म भन्ने बनाइदिनु भयो कि पिताले मलाई अब त्यस्तो गरेर जरुरत पर्दैन होइन, म अब गाउँमै गर्छु आफै एक्सर्साइजहरू, मलाई एउटा मेसिन किनिदियो अब त्यो गर्नको लागि म मेसिन गरिदियो। अनि त्यसपछि मलाई एउटा घर बनाइदियो, म आफै एक्लै बस्छु भन्नेसम्म पिताले बनाइदिनु भयो होइन। त्यो घर बनाउनु पनि अब म अब 3-4 महिनाभित्र अब त्यो पनि पिताको योजना होइन, कहिले थाहा होइन, त्यो पनि पिताले अब सम्पूर्ण काम कार्यहरू त्यो पनि पिताद्वारा नै गर्नुहुनेछ होइन, जुटाइदिनु हुनेछ। त्यसमा पनि पितामै सुम्पिन्छु जति गर्छु होइन। म यहाँ यस्तो अवस्थामा बसे पनि पितालाई करोड करोड धन्यवाद गर्छु होइन म येशू मसीहको नाममा। अनि अर्को गवाई म आफ्नै भन्नुपर्दाखेरि चाहिँ अब मेरो पनि थोरै प्रब्लम थियो आँखाको होइन। अस्ति नै पनि मैले भनेको थिएँ गवाई। अब त्यो गवाई भनिसकेपछि पनि हाम्रो जीवनमा हालत नआउने होइन, आउने रहेछ होइन। त्यसमा मैले आफूले अनुभव गरेको चाहिँ होइन, मेरो आँखा मैले यस्तो भएको थिएँ, अब मेरो सम्पूर्ण अब ठिक भइसक्यो, मैले ग्लास लगाउन जरुरत पर्दैन भनेर म भनेको थिएँ। यहीँ आएर मैले गवाई भनेको थिएँ। त्यसमा पनि मलाई हालत आयो कि अब त्यो जुन मेरो आँखाहरू चाहिँ पुरै यो रेडनेस हुने कि पुरै भित्र त्यो उसमा, अनि हेर्नै नहुने कि यस्तो लाइटहरूमा अब नर्मल पनि यस्तो दुख्ने ऊ भइराख्ने। अनि फेरि म रेगुलर अब म आफूले पनि प्रार्थना गरिरहेको थिएँ होइन, पिता यो त केही पनि हुनु भएन, हजुरले हजुरको छोराछोरीहरूलाई सम्पूर्णलाई होइन हजुरले ठिक गराउनुहुन्छ भने पिता मलाई पनि हजुरले होइन ठिक गराइसक्नुभयो भने मैले हस्पिटल चाहिँ गइनँ कि होइन। नर्मल ड्रपहरू चाहिँ अब धेरै नै उ भइसकेपछि पेन भइसकेपछि ड्रप चाहिँ मैले लगाइराख्थेँ होइन। अनि फेरि त्यस्तो हालतहरू आइराख्ने। अनि अस्तिको हप्ता चाहिँ के उहाँ म्यामले भन्नुभएको थियो नि त, मैले हस्पिटल गएँ, हस्पिटल जाऊ भने मेरो यस्तो भएको ड्युटी जानै नमिल्ने भन्नुहुन्थ्यो उहाँले। अनि मैले त्यो अस्तिको हप्ता पनि यहाँ भने उहाँले गवाई भन्नुहुँदा पिता उहाँको त यसरी होइन ठिक गराउनु भयो भने हजुरले मलाई पनि अब त्यो दोस्रो आत्मा अब के द्वारा होइन मलाई त्यस्तो हालत ल्याएको थियो होइन, मलाई त्यो त थाहा भएन, पिता स्वयं जान्दा हुनुहुन्छ। अनि मलाई पनि उहाँले उहाँको गवाईद्वारा नै होइन यस समय यसै घडी पिता हजुरले ठिक गराइदिइसक्नु भयो, मलाई ममा पनि केही पनि त्यस्तो हुनु भएन भनेर मैले भने। घर गएर पनि प्रार्थना गरेँ। तर मेरो उहाँ अस्तिको शुक्रबारबाट उहाँले गवाई भनेदेखि चाहिँ होइन मेरो पनि आँखामा त्यस्तो अहिलेसम्म दुखाइ भएको छैन क्या। त्यसमा पनि म पितालाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा भन्दै अब गवाई चाहिँ मेरो अब यति नै होइन। आजको यति गवाईको लागि समय दिनुहुने आजको सञ्चालिका म्याम मन्दिका म्यामलाई पनि होइन उहाँको सम्पूर्ण घर परिवारलाई पिताले काम कार्य गरिसक्नुभयो, उहाँलाई पनि आशिष मिलोस् भन्दै आजको यस समय चाहिँ म स्टेजबाट बिदा हुन चाहन्छु।